ABC Upbeat.
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो accuracy balance credibility ABC news. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि हामी एबिसी अपबिटको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा जोडिसकेका छौँ। हामी यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ। एउटा फुल कन्भर्सेसन प्याकेज यो आवरमा हामी तपाईँहरूमाझ राख्ने गर्छौँ। चाहे त्यो सामाजिक कुराकानी होस्, सांस्कृतिक तवरबाट होस्, राजनैतिक तवरबाट होस् अथवा आर्थिक तवरबाट होस्, हामी विभिन्न कोणबाट चाहिँ यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र आज हामीसँग विशेष अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, एउटा यस्तो व्यक्तित्व जसले नेपाली चलचित्र उद्योगमा धेरै समय आफ्नो योगदान पुर्याउनु भयो, बिचमा उहाँ पलायन पनि हुनुभयो। सायद यो दुईटा वर्डले नै तपाईँले आजको गेस्ट अनुमान गरिसक्नु भएको छ। Yes ladies and gentlemen, today we have yes veteran actor भन्न रुचाउँछु म उहाँलाई, सरोज खनाल। स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you sir.
स्वास्थ्य कस्तो छ? स्वास्थ्यबाटै सुरुवात गरौँ, किनकि तपाईँको भर्खर मात्र अपरेसन भएको थियो स्टोनको, अहिले ठिक हुनुभयो, रिकभर भयो चाँडै नै है?
हजुर, अहिले ठिक छु, अहिले ठिक छु, काममा पनि फर्किसकेँ। हजुर,
धेरै समय लाग्दैन रहेछ यसको रिकभर हुन।
लाग्दैन यो खास त्यति डेन्जर चाहिँ डेन्जर सर्जरी हो, तर टेक्नोलोजी राम्रो आएको हुनाले यसलाई चाहिँ नि अहिले इजी, तपाईँले पहिलाको जस्तो पुरै सिजरिङ गरेर त्यो गर्नु पर्दैन रहेछ।
अमेरिका हुँदाबाट नै तपाईँलाई यो पीडा भएको थियो, नेपालमा आएर अपरेसन गर्नु पर्यो।
हजुर,
त्यहाँको एडभान्स टेक्नोलोजी भन्दा नेपालको टेक्नोलोजीले नै तपाईँलाई साथ दियो लास्टमा।
अनि त्यहाँ चाहिँ एकचोटि मात्रै मलाई यसले प्रब्लम गर्यो। म डक्टर कहाँ गएँ हस्पिटल होइन, अनि उहाँहरूले औषधिहरू दिनुभयो, 2 घन्टा जति हस्पिटल बसेर निस्किहालेँ।
ओके।
त्यतिखेर उहाँहरूले सर्जरी गर्नुपर्छ पनि भन्नु भएन, के पनि भन्नु भएन, युरिनबाट पास भयो। अब सिद्धियो होला भनेर बसिरहेको थिएँ, तर नेपाल आएपछि चाहिँ बारम्बार एक महिनामा 2-3 चोटि एट्याक गर्यो मलाई।
यहाँको हावापानीले
हजुर, हावा पानी भन्दा पनि पहिलेदेखि नै हो त्यो।
अलिकति अभ्यस्त।
हजुर, यो खासमा खानाले गर्दाखेरि यसमा चाहिँ प्रब्लम आउने कारण खाना रहेछ।
खानपानमा विशेष गरी एक्सर्साइजमा पनि ध्यान पुर्याउनु भएन नेपाल आए पछाडि, त्यो कारणले नै हुनसक्छ।
हजुर हजुर, त्यसले गर्दाखेरि अलिकति बिग्रियो।
ठिक छ। अब सरोज खनाल यस्तो नाम हुनुहुन्छ, तपाईँ यस्तो अनुहार हुनुहुन्छ, सायद कसैलाई तपाईँको परिचय दिइराख्नुपर्ने आवश्यकता पनि छैन अहिलेको समयमा। 2044 सालबाट तपाईँले नेपाली चलचित्र उद्योगमा आफूलाई परिचयात्मक तरिकाबाट चाहिँ आउनुभयो, आफूलाई एक्टरको रूपमा आउनुभयो। 52 सालबाट तपाईँले फेरि यो चलचित्र उद्योगलाई माया मार्नुभयो। यत्रो अवधिभर अब तपाईँको हामीले एक्सपिरियन्स बताउनु पर्दाखेरि लगभग 30 वर्षकै एक्सपिरियन्स छ तपाईँलाई होइन चलचित्र उद्योगको।
हजुर,
अहिलेको चलचित्र उद्योगमा तपाईँ भिज्न खोजिराख्नु भएको छ, कस्तो पाइराख्नु भएको छ?
अहिले पहिलाको भन्दा राम्रो छ। पहिला चाहिँ नि हामीहरू टेक्नोलोजिकल्ली हामी त्यति एडभान्स थिएनौँ, अहिले चाहिँ नि धेरै नै एडभान्स भइसक्यो नेपाली सिनेमा यो डिजिटल आइसकेपछि। र जति पनि काम गर्ने मान्छेहरू हुनुहुन्छ, हामीहरू जस्तै म एउटा फ्लुकमा हिरो भएको मान्छे हो। मैले कुनै पनि आफूलाई हिरो बन्छु भनेर आफूलाई प्रिपरेसन के पनि थिएन। म नाटक गर्थेँ, टेलिफिल्म, त्यसपछि टेलिभिजन आयो, टेलिभिजनमा काम गरेँ र मेरो सोचाइ नै थिएन कि म सिल्भर स्क्रिनको पनि एक दिन हिरो हुन्छु।
त्यो बेलामा
हजुर, मतलब त्यस किसिमको आफूलाई प्रिपेयर के पनि थिएन। अहिलेको एक्टरहरू चाहिँ नि सबै कुरा तयारी गरेर आउनुहुँदो रहेछ होइन। जस्तै अब एउटा एक्टरलाई चाहिँ नि अब डान्स भयो, फाइट भयो, सबै कुराले उहाँहरू चाहिँ नि सबै सिकेर आउने। हामी चाहिँ नि कस्तो भने गर्दा गर्दै सिक्दै गयौँ, उहाँहरू चाहिँ पहिले सिकेर आउनुहुँदो रहेछ। र टेक्निकल्ली पनि अब पहिलाको भन्दा धेरै राम्रो छ, धेरै राम्रो राम्रो फोटोग्राफरहरू हुनुहुन्छ। यदि उहाँहरूले सबै भने जस्तो इक्विपमेन्ट पाउनुभयो भने हलिउड बलिउडको रिजल्ट दिन सक्ने टेक्निसियनहरू पनि अहिले नेपालमा भइसक्नुभयो। हामीहरू सिर्फ केले मात्रै अड्किरहेको छौँ भनेदेखि हाम्रो बजार सानो छ, मार्केट सानो छ, त्यस कारण हामी त्यति विधि दिल खोलेर खर्च गर्न सक्दैनौँ।
मार्केटले
किनभने आफ्टर अल एउटा राम्रो सिनेमा बनाउन त्यसमा खर्च पनि त्यति नै गर्नुपर्छ। त्यो कुराले मात्रै हामीहरू खुम्चेर बसिरहेको छौँ। पहिलाको भन्दा धेरै राम्रो भइसक्यो।
टेक्नोलोजी एडभान्स भएको तर आर्थिक पाटोबाट जुन लगानी हुनुपर्छ चलचित्रमा त्यो भइरहेको छैन भन्ने कुरा।
हजुर, त्यो छैन।
जस्तो लगानी राम्रो गर्दाखेरि पनि जस्तो मार्केटको कुरा गर्नुभयो अहिले तपाईँले, राम्रो लगानी गरेको चलचित्र राम्रो बनेको छ भने त्यसले राम्रोसँग आम्दानी गरिरहेको हामीले उदाहरण पनि पछिल्लो समयमा पाइरहेका छौँ।
हजुर हजुर।
भनेपछि यो मार्केटले मात्र रोकेको हुनसक्ला त यसको लागि?
अनि बिचमा के भयो भनेदेखि मेरो जतिखेर म नेपालमा थिइनँ, यो 62-63को जनआन्दोलनको पछि चाहिँ नि नेपाली सिनेमा अलिकति अफ ट्र्याक गयो। किनभने जसले पनि सिनेमा बनाइदिने, जसले पनि जे मन लाग्यो त्यही गरिदिने, बाहिर गयो।
मेन स्ट्रिमबाट बाहिर गयो भन्छन् नि।
हजुर, त्यसले गर्दाखेरि अनि जुन दर्शक हुनुहुन्छ, हाम्रो लिमिटेड दर्शक हुनुहुन्छ, उहाँहरूले चाहिँ नि अब हेर्न आउनुभयो सिनेमा, सिनेमाको गति झन्झन उँधो लाग्दै थियो। त्यसले गर्दाखेरि उहाँहरूमा एउटा वितृष्णा जाग्नुको स्वाभाविक हो र त्यो अडियन्स हामीहरूले बिस्तारै गुमाउँदै गयौँ र अहिले बिस्तारै त्यो अडियन्सलाई फिर्ता हलमा तान्ने कोसिस हामीहरूबाट भइरहेछ। र त्यो चाहिँ नि धेरै मात्रामा अहिले नेपाली सिनेमा पनि ओहो यस्तो पनि बन्न थालेछ भन्ने कुराहरू बजारमा चलिरहेछ। त्यसले गर्दाखेरि अहिले बिस्तारै हामीहरू अलिकति खर्च गर्न सक्छौँ राम्रो सिनेमाको लागि, राम्रो आर्टिस्टहरू लिएर। त्यो बिचको एउटा पिरियडमा चाहिँ नि नेपाली सिनेमा एकदम भताभुङ्गै भएको थियो कि।
जस्तो अब स्क्रिप्ट वाइज जाने हो भने, स्टोरी वाइज जाने हो भने, जस्तो टेक्नोलोजीको तपाईँले अब तारिफ गर्नुभयो, एडभान्स भएको छ टेक्नोलोजी, हाम्रो इन्टरनेसनल लेभलको टेक्नोलोजी अहिले नेपाली चलचित्र उद्योगमा आइसकेको कुरा गर्नुभयो, तर त्यही अनुसारको जुन स्टोरी हुन्छ, डायलग डेलिभरीदेखि लिएर स्क्रिन प्लेहरू, यो पनि सक्षम भएको छ इन्टरनेसनल लेभलसँग फाइट गर्नको लागि नेपाली मुभी इन्डस्ट्री विशेष गरी?
हजुर हजुर। हाम्रो नेपालमा चाहिँ नि कस्तो छ भने जति पनि हाम्रो अडियन्स हुनुहुन्छ, हामीले बनाएको सिनेमा हामीले हलिउड अथवा बलिउडसँग कम्पिटिसन गर्ने होइन। हाम्रो मेन कन्टेन्ट चाहिँ नि हामीले नेपाली नै लिनुपर्छ होइन। नेपाली लिने, नेपाली परिवेशमै बनाएको सिनेमाहरू चलिरहेको रिजल्ट पनि छ अहिले होइन। त्यसले गर्दाखेरि त्यो कुरालाई ध्यान दिएर गर्ने हो भने अब कतिपय कुराहरू अब टेक्निकल पार्ट्सहरू अझै हामी त्यति सक्षम छैनौँ, हामीसँग इक्विपमेन्ट्सहरू छैन। त्यसले गर्दाखेरि अब जस्तै सराउन्डेड साउन्ड 5.1 डिजिटल राख्ने भन्छन् होइन, त्यो कुरा हामीहरूले फिल्ममा हाले पनि हामीसँग सिनेमा हल छैन कि त्यसको रिजल्ट दिने सिनेमाहरू।
एक्ज्याक्टली।
जस्तै एउटा उदाहरणको लागि म भन्छु, मैले अमेरिकाबाट फर्किने बित्तिकै प्रेम गीत भन्ने सिनेमा खेलेको थिएँ, मैले नेपालमा हेरेँ त्यसलाई, अनि त्यो सिनेमा लिएर म अमेरिका गएँ देखाउनलाई। अमेरिकामा हेर्दाखेरि र यहाँ हेर्दाखेरि आकाश जमिन त्यो फिल्म मलाई फरक देखेँ कि मैले।
त्यहाँको स्क्रिनमा नि हेर्नुभयो, जुन क्वालिटी त्यसमा दिनु खोजिएको छ त्यो क्वालिटी त्यहाँ चाहिँ मिल्न चाहिँ मिल्यो।
क्वालिटी मिल्यो, त्यहाँ मिल्यो, त्यसको चाहिँ नि सम्पूर्ण रिजल्ट हामीले त्यहाँ चाहिँ नि पायौँ जुन कुरा हामीले गरेका थियौँ। तर नेपालमा त्यो त्यति एडभान्स हलहरू पनि छैन।
जस्तो तपाईँले यो उठाउनु हुँदाखेरि जस्तो काठमाडौँको हलहरू तैबिसक राम्रो नै छ होइन, अहिले अब क्युएफएक्सदेखि बिग मुभिजहरूमा राम्रो क्वालिटीको उनीहरूले स्क्रिन दिन खोजिरहेका छन्।
हजुर हजुर
जस्तो गाउँ गाउँमा तपाईँले हाई भिजन हलहरू हेर्ने हो भने अथवा त्यही लेभलको हलहरू हेर्ने हो भने, जस्तो मुस्ताङमा तपाईँले दुःख गरेर सुटिङ गर्नुहुन्छ, चोभारको डाँडा जस्तो सिनहरू त्यहाँ देखाइरहेको हुन्छ।
हजुर,
यो हलहरूको समस्याले पनि अलिकति यो माथि उठ्न समस्या भइरहेको
त्यो छ। अर्को कुरा के छ भने अब तपाईँले भन्नुभयो क्युएफएक्स, अब यो सिनेमा हलहरूमा कति मान्छेले अफोर्ड गर्न सक्दैन होइन।
सक्दैन,
हामीले टार्गेट गर्ने हो, हामीले टार्गेट गर्ने भनेको सिङ्गल थिएटरै हो, जहाँ चाहिँ नि आम दर्शक गएर सिनेमा र नेपालको सिनेमाको 75% पैसा उठ्ने पनि त्यही थिएटरहरूबाटै हो मेरो विचारमा।
त्यही टिकट पनि बढी भयो।
र त्यो थिएटरहरू अलिकति राम्रो बनिदियो भनेदेखि हामीले बनाएको चिजको चाहिँ नि सही चोइस, मतलब त्यसको टेस्ट दर्शकले पाउनुहुन्थ्यो।
पक्कै पनि अब चलचित्र उद्योगको कुराकानी थोरै जोड्यौँ हामीले, अब तपाईँकै कुराकानी गरौँ।
हजुर
विशेष गरी तपाईँले एउटा डेफिनेसन दिनुभएको थियो, मलाई एकदमै मन परेको, मैले हेरेको थिएँ तपाईँको एउटा इन्टरभ्यू, किनकि जतिखेर तपाईँ चलचित्र उद्योगमा आउँदै हुनुहुन्थ्यो त्यतिखेर चलचित्र उद्योगमा तपाईँ फाइट गर्दै हुनुहुन्थ्यो, आफूलाई विकसित गराउँदै हुनुहुन्थ्यो, त्यतिखेर हामी जिन्दगीसँग विकसित हुँदै थियौँ।
हजुर
धेरै रिसर्च गर्नु पऱ्यो म तपाईँसँग भेट्नलाई। विशेष गरी एउटा डेफिनेसन थियो युएसएको, you स्टार्ट अगेन, त्यो चाहिँ तपाईँलाई नेपालमा पनि फेरि लागू भयो।
हजुर हजुर। मलाई फेरि किनभने यो मेरो सेकेन्ड फेज त्यही नै भन्नुपर्छ,
दुईचोटि तपाईँले तिनचोटि गर्नु पऱ्यो लाइफमा। एकचोटि नेपालमै थिएटरबाट गर्दाखेरि तपाईँले स्टार्टिङ त्यतिखेर स्ट्रगल गर्नु पऱ्यो।
सुरुबाट गरेँ। हजुर हजुर,
स्ट्रगलिङ पिरियड मान्छेको लाइफमा एकचोटि हुन्छ भन्छन्, तपाईँको लाइफमा तिनचोटि भयो।
हो हजुर
अमेरिकामा गएर स्ट्रगल गर्नुभयो, फेरि अहिले नेपालमा सेकेन्ड टाइम सेकेन्ड फेजमा हुनुहुन्छ। यही इन्डस्ट्री जुन इन्डस्ट्रीमा तपाईँ एकचोटि यति चर्चित नायकको रूपमा हुनुहुन्थ्यो, अहिले त्यही इन्डस्ट्रीसँग स्ट्रगल गरिरहँदाखेरिको त्यो मनोभाव चाहिँ कस्तो हुँदो रहेछ विशेष गरी?
हजुर हजुर। अनि स्ट्रगल वास्तवमा पहिला जुन हिसाबले मैले चलचित्रमा आउनलाई अथवा नाटकमा आउन अथवा टेलिभिजनमा आउनको लागि जुन स्ट्रगल गर्नु परेको थियो पहिला, त्यो चाहिँ परेन अहिले, किनभने एउटा नाम थियो, हजुर, नोन फेस थियो।
नोन फेस भएर, नोन नेम भएर,
र अर्को टचवुड मेरो चाहिँ नि त्यो भ्याकेन्सी जुन थियो नि मैले छोडेर गएको, त्यो फुलफिल भएर नै छ नेपाली सिनेमामा। जुन किसिमको एक्टिङ म गर्थेँ, जुन किसिमको एउटा चरित्र म बाँच्थेँ,
अभिनयको हिसाबले या एउटा क्यारेक्टरको हिसाबले?
अभिनय क्यारेक्टरको हिसाबले एउटा चरित्र जसरी मलाई दिइन्थ्यो र म त्यसलाई जुन हिसाबले बाँच्थेँ, त्यो बाँच्ने धेरै कम एक्टरहरू हुनुहुन्छ नेपालमा। र त्यसले गर्दाखेरि त्यो चिज आउने बित्तिकै मेरो नै खोजी हुँदो रहेछ नेपालमा।
होइन।
जुन बेला तपाईँ नेपालमा हुनुहुन्न थियो त्यति बेला पनि त्यो चाहिँ भान तपाईँलाई कहिले भयो अथवा कसबाट थाहा पाउनु भयो यो इन्फर्मेसन चाहिँ विशेष गरी?
हजुर, त्यति बेला पनि खोजी भयो र होइन, अब
कि अमेरिकामा हुँदाखेरि नेपाल चलचित्रसँग चासो राख्नुहुन्थ्यो होला, किनकि आफूले आफ्नो परिवार हो।
एकदमै राख्थेँ, एकदमै राख्थेँ। मैले कतिवटा सिनेमाहरू अमेरिकामा प्रायः जसो सिनेमाहरू जति पनि जान्थेँ यहाँबाट, तिनीहरूलाई देखाउने, त्यहाँ वातावरण मै नै मिलाइदिन्थेँ।
हजुर हजुर,
नेपाली कलाकारहरूलाई बोलाएर कल्चरल प्रोग्रामहरू गर्थेँ।
प्रोग्रामहरू गर्नुहुन्थ्यो।
त्यसले गर्दाखेरि हुन त अघि तपाईँले पलायन भन्नुभयो, वास्तवमा पलायन चाहिँ थिएन, म यही फिल्डमा अमेरिकामा पनि काम गरिरहेको थिएँ। र होइन, एक दुई वर्ष त अब आफूलाई इस्टाब्लिस गर्नै पनि त्यहाँ पर्छ, टाइम लाग्छ।
तर पछि हात हाल्नुभयो नि होइन पहिला? त्यस पछाडि तपाईँले त्यहाँ गएर पनि फेरि थिएटर अथवा एउटा स्टेजमा सीमित हुनुभयो केही समयको लागि होइन, र त्यस पछाडि तपाईँले बिस्तारै बिस्तारै अहिले यो स्थानसम्म आउनुभयो।
हजुर हजुर
विशेष गरी अब कन्ट्रोभर्सी एउटा आयो कि तपाईँलाई पनि थाहा छ नि, अब यति धेरै सेलिब्रेटीहरू हुनुहुन्छ जो बाहिर जानुहुन्छ, नेपाल फर्किनुहुन्छ, जानुहुन्छ, उहाँहरूको कुरा उठ्दैन।
हजुर हजुर,
तर सरोज खनाल नेपाल फर्किँदाखेरि यतिसम्म भनियो कि नेपाल कसैको वृद्धाश्रम होइन, जवानीमा विदेशमा, बुढेसकालमा चाहिँ स्वदेशमा आएर राख्ने कुनै वृद्धाश्रम होइन भन्ने कुरा समेत उठ्यो।
हो हो। त्यतिखेर मलाई वास्तवमा कुनै पनि मिडियाले मलाई छोडेन बाँकी कुनै पनि, जस्तै अब टेलिभिजन, अब पत्रिकाहरू, यो के भन्छ इन्टरनेटहरू सबै ठाउँमा मेरै मात्रै युट्युबहरूमा सबै ठाउँमा मेरो कुराहरू हुन्थ्यो।
युट्युब
तर मैले जवाफ कसैलाई पनि दिइनँ, किनभने मेरो जवाफ के थियो भने म फेरि एक्टिङ गर्छु र म उहाँहरूलाई प्रुफ गरेर देखाउँछु कि म त्यति वृद्ध भइसकेको छैन कि देशलाई वृद्धाश्रम बनाऊ भन्ने जवाफ म त्यसरी दिन्छु भनेर कोसिस गरेको थिएँ, जुन चाहिँ नि जवाफ धेरै मान्छेले पाइसक्नुभयो।
पक्कै पनि तपाईँले एउटा इन्टरभ्यूमा 2073 सालसम्म आफ्नै ब्यानरमा एउटा चलचित्र पनि लन्च गर्छु भन्नुभएको थियो।
अहिले कसैले पनि। हजुर,
74मा छौँ अहिले हामी।
74मा छौँ। अलिकति वास्तवमा एउटा दुईवटा कुराहरूको अझै प्रतीक्षामा छु। जस्तै नेपालमा अहिले सिनेमा बनाउनु ठुलो कुरो छैन, त्यसलाई मार्केटमा लैजान सबभन्दा गाह्रो छ। एकदमै पोलिटिक्स, हजुर एकदमै पोलिटिक्स छ यहाँ, एकदमै चलखेल हुन्छ यसमा।
डिस्ट्रिब्युसनको कुरा गर्नुभयो।
त्यसले गर्दाखेरि त्यो कुराको लागि म प्रतीक्षामा के छु भनेदेखि यदि कुनै दिन बक्स अफिस भन्ने कुरा लागू भयो भनेदेखि म सिनेमा अवश्य पनि बनाउँछु। किनभने अहिले हजुर अब सम्भवतः छिटै होइन छिटै लागू हुन्छ, त्यो छिटै नै लागू हुन्छ,
भने पछाडि त्यो बक्स अफिसको पर्खाइमा हुनुहुन्छ तपाईँ। यदि लागू भएन भने तपाईँको ब्यानरमा कुनै चलचित्र आउँदैन। हुन त यो त गभर्मेन्टसम्म पनि कुरा पुगिसकेको हो, तर केमा अड्क्यो यो?
कुरा पुगेको छ। अब छिटै मेरो विचारमा विदिन इयर यो कुरा डिसिजन हुन्छ होला। किनभने अहिले चाहिँ नि हामी पैसा लगाउँछौँ, दुःख गर्छौँ, मेहनत गर्छौँ, फिल्म बनाउँछौँ, एउटा प्रड्युसरले भनौँ न, म मात्रै कुरा होइन, प्रड्युसर अब उसको टिमले गर्छ, तर त्यसको सही मूल्याङ्कन भइरहेको छैन। त्यसलाई चाहिँ नि मान्छेहरूले गलत अर्थबाट उनीहरूले एउटा थर्ड पर्सनले त्यसको फाइदा उठाइदिइरहेको छ क्या। त्यो हुनु नेपाली सिनेमाको लागि एकदम नराम्रो हो।
पक्कै पनि। जति बेला मैले मेरो गेस्ट तपाईँ हुनुहुन्छ भनेर मैले इन्फर्म गरेको थिएँ सोसियल नेटवर्कबाट, धेरै प्रश्नहरू चाहिँ त्यहाँ आएको थियो।
हजुर
मैले त्यो प्रश्नहरूलाई पनि क्रमशः राख्ने क्रममा पनि छु।
हजुर,
जस्तो तपाईँ अमेरिकाबाट नेपाल आउनुभएपछि चलचित्र उद्योगमा प्रवेश गर्छु भनेर पुरै नसोचे पनि एक मात्रामा तपाईँको मनमा थियो, म फेरि गएर चलचित्र उद्योगमा अभिनय गर्न सक्छु भन्ने त सम्भावना थियो नि।
प्लिज। थियो
त्यतिखेर सम्भावना चरित्र अभिनेताको रूपमा थियो कि पहिला जुन रूपमा तपाईँ यो चलचित्र उद्योगलाई छोड्नु भएको थियो त्यही रूपमा नै फर्किन्छु भन्ने थियो?
एउटा कुरा।
भनेको मतलब नायकको रूपमा,
हजुर, म एउटा कुरा हुन त मैले धेरै ठाउँमा भनिसकेँ कुरा, समय जसरी परिवर्तन हुन्छ नि त्यो सँगसँगै आफूलाई परिवर्तन गर्न सकेन भने त्यो मान्छे जति दुखी यो संसारमा कोही पनि हुँदैन। म पहिला जस्तै अमेरिका जानुभन्दा पहिला पुरै film as a main actor, lead एक्टरको रूपमा, हिरो सिरो त नभनौँ, हिरो त जो पनि हुनसक्छ, हजुर नेपालमा चाहिँ हिरो भन्छन्, तर लिड एक्टरको रूपमा काम गर्थेँ।
lead एक्टरको रूपमा नेपालमा हिरो भन्छन् चिनाउनलाई
अहिले आएर सपोर्टिङ एक्टरको रूपमा काम गरिरहेको छु होइन।
सपोर्टिङ।
यदि मैले त्यही सोचेर म पहिला लिड गरेको, म लिड नभइकन गर्दिनँ भन्यो भने मलाई मान्छेले बिर्सिन्छ बिस्तारै। किनभने मभन्दा सिनियर धेरै आर्टिस्टहरूलाई नेपालबाट बिस्तारै बिर्सिन थालिसक्नुभयो, किनभने उहाँहरू त्यो कुरा गर्न चाहनुहुन्न। र म चाहिँ के चाहन्छु भनेदेखि, हजुर म चाहिँ के चाहन्छु भनेदेखि अब समय समय परिवर्तन हुने हो।
नेपालमै हुनुभएको एक्टर एक्ट्रेसको कुराहरूमा
अहिले मेरो जुन रूप भइसक्यो, अब त्यो मलाई 16-17 वर्षको केटीसँग गार्डनमा गीत गाउँदै नाचेको सम्भवतः मान्छेले हलमा आएर हेर्नु भने हाँस्नुहुन्छ, त्यो सुहाउँदैन अब मलाई।
सुहाउँदैन। त्यो त स्टोरीमा भर पर्छ नि होइन?
हो, अब नेपालमा चाहिँ नि अब जस्तै मैले गरेको 3-4वटा फिल्ममा पनि अहिले आएर ब्याक फर्किसकेपछि 4-5वटा फिल्म छ जसमा मैले लिडै रोल गरेको छु होइन। तपाईँहरूले हेर्नु के हेर्नु भएन, सुभाष साहेब भन्ने फिल्ममा मेन लिड मैले गरेको छु।
हेरेको छु मैले।
दर्शकहरूले एकदमै रुचाउनु भयो। त्यो पछि चाहिँ नि युट्युबमा गएपछि त झनै विदेशबाट त यति कमेन्ट्सहरू आयो मलाई त्यो फिल्मको बारेमा। अब दुई तिनवटा अरू रिलिज आउँदै हुँदैछ, त्यसमा पनि म लिड रोलै गरिरहेको छु होइन।
जसमा लिड रोलमै
त्यसले गर्दाखेरि अब सबै रोल त मेरो लागि भनेर लेखिँदैन नि त, कि त मैले बनाउनु पऱ्यो सिनेमा।
हो।
अब त्यसकारण अब जस्तो अफर आउँछ आफूलाई रोल चित्त बुझ्यो भनेदेखि छी भन्ने रोल गर्नु भएन, तर एउटा सरोज खनालको उपस्थिति थियो यो फिल्ममा भन्ने एउटा छाप छोड्न सक्छ भनेदेखि त्यस्तो रोलहरू चाहिँ मैले गरिरहेको छु।
पहिला जतिखेर तपाईँ चलचित्र उद्योगमा हुनुहुन्थ्यो, औसत तपाईँको 12-13वटा चलचित्र बन्थ्यो होला वर्षमा, त्यसमा 5-6वटा त तपाईँले गर्नुहुन्थ्यो, लगभग 50%, 7वटासम्म, 50% भन्दा पनि अबभ तपाईँ आफैले त्यसमा क्यारेक्टर निभाउनुहुन्थ्यो, चलचित्रहरू गर्नुहुन्थ्यो।
हो हजुर, 5-6वटा 6-7वटासम्म। हजुर हजुर
अहिले चलचित्र उद्योग चेन्ज भएको छ, टेक्निकल्ली अथवा तपाईँको इम्प्रुभ मात्रै नभएर हरेक कुराबाट चेन्ज भएको छ। तपाईँले हेर्नुभयो होला मान्छेहरू अहिले चलचित्र उद्योगमा यति धेरै लागिसकेका छन्, राम्रो परिवारको नराम्रो परिवारको एकताका यस्तो हल्ला थियो कि राम्रो परिवारको मान्छेहरू चाहिँ चलचित्र उद्योगमा आउँदैनन्, राम्रो परिवारको खानदानी केटीहरू आउँदैनन् अथवा खानदानी केटाहरू आउँदैनन् भनेर बजारमा यस्तो हल्ला हुन्थ्यो कि।
हो
अहिले त्यो पाउनुभयो तपाईँले अलिकति क्यारेक्टर वाइज अथवा त्यो वाइज चाहिँ?
अहिले छैन, होइन अहिले चाहिँ नि सबै किसिमको परिवारबाट यसमा मान्छेहरू आइराख्नु भएको छ। किनभने त्यतिखेर सम्भवतः धेरै मतलब चलचित्र क्षेत्र त्यति बदनाम थिएन क्या, त्यो मान्छेहरू र्युमर चाहिँ नि यस्तो फैलाइदिन्थ्यो, त्यो विदेशबाट इम्पोर्ट भएको र्युमर हो, वास्तवमा हाम्रो नेपालबाट निस्केको होइन, विदेशमा बढी हुन्थ्यो होला, हामी कहाँ हुन्थेन। त्यसले गर्दाखेरि त्यो इफेक्ट चाहिँ नि हाम्रो यहाँको मान्छेहरूलाई परिरहेको थियो। त्यसले गर्दा अब त्यो चाहिँ नि ए यो सत्य होइन रहेछ भन्ने कुरा अब धेरै मान्छेहरूले बुझिसक्नुभयो। किनभने यो तपाईँ जस्तै पत्रकारिता गर्नुहुन्छ होइन, यसमा पनि अब मान्छेहरूले कुरा काट्नु भने त धेरै कुराहरू पाइन्छ नि त।
एक्ज्याक्टली।
यो पनि हाम्रो पनि एउटा पेसा हो क्या, हामीहरूले पनि 10 to 5 तपाईँहरू गर्नुहुन्छ भने हामी पनि हाम्रो टाइम लिमिट त हुँदैन, तर यसमा जुन किसिमको र्युमर फैलाइएको थियो त्यो चाहिँ नि छैन भन्ने कुरा अहिले दर्शकहरूले अथवा कोही पनि इन्ट्रेस्टेड मान्छे फ्यामिलीहरूले बुझिसक्नु भएको छ। त्यसकारण जो पनि आउनुहुन्छ राम्रो, अहिले राम्रो फ्यामिलीबाट पनि मान्छेहरू आइराख्नु भएको छ।
अब एउटा मनोभावको हिसाबले कुराकानी गरौँ न। मनले तपाईँ पनि एक प्रकारले मनबाट धेरै कुरा सोच्नुहुन्छ, जस्तो अमेरिका गए पछाडिको कुराहरू, अमेरिकाबाट नेपाल आउँदाखेरि जति बेला तपाईँले अमेरिकामा बस्छु भनेर डिसाइड गर्नुभयो, त्यस पछाडि नेपाल आउँदाखेरि जुन एयरपोर्टको त्यो घटना थियो, एक घन्टा तपाईँ प्लेनबाट नउत्रिकन रोएर बस्नुभएको त्यो मोमेन्ट, त्यो थियो अमेरिकाको लागि माया कि नेपालको लागि माया भन्ने प्रश्न त हुँदैन, तैपनि त्यो मोमेन्ट चाहिँ के थियो वास्तवमा?
हजुर हजुर, त्यो चाहिँ म वास्तवमा यो लास्ट टाइम आएको बेलामा होइन, म फर्स्ट टाइम जतिखेर हजुर म डिसाइड गरेर मेरो ग्रिन कार्ड पनि आइसकेको थियो।
फर्स्ट टाइम आउनुभएको जतिखेर तपाईँ डिसाइड चाहिँ गरिसक्नु भएको थियो अमेरिका बस्ने।
आइसकेपछि चाहिँ नि जतिखेर
अमेरिका गएको कति महिनापछि अथवा वर्षपछि आउनु भएको थियो त्यो इन्सिडेन्टमा चाहिँ?
म कति गएको 6 महिना 7 महिनापछि आएको थिएँ।
7 महिना पछाडि त्यो इन्सिडेन्ट भयो,
हजुर, 6 महिना त मेरो प्रोग्रामहरू नै स्केड्युलै थियो। त्यसपछि त्यो बिचमा मैले ग्रिन कार्ड अप्लाई गरेको थिएँ, ग्रिन कार्ड पनि आइसकेको थियो।
पाउनुभयो,
त्यसपछि आउँदाखेरि चाहिँ नि खोइ त्यो देशकै मायाले होला, अरू कुरा त होइन जस्तो लाग्छ मलाई।
नेपाल आउनुभयो। त्यही इन्टरभ्यू हेरे पछाडि चाहिँ जस्तो तपाईँलाई जुन भान भयो त्यतिखेर, जसरी 1 घन्टा प्लेनमा बसेर रुनुभयो, नेपाल आउनु भएपछि नेपालमा आफूले पनि नटेकिकन प्लेनले टेकेको मात्रै थियो, तपाईँ त प्लेनभित्रै हुनुहुन्थ्यो होइन त्यतिखेर।
हजुर हजुर
अब होइन म यो देशमै बस्नुपर्छ किनकि मलाई त यति धेरै मलाई फिलिङ्स हुँदो रहेछ नि यो देशको लागि, यति धेरै माया रहेछ नि, 1 घन्टा प्लेनमा नउत्रिकन रुनु, देशको लागि रुनु, देशमा उत्रेर रुनु भनेको त जम्मा गएको 7 महिना मात्रै हुनुभएको थियो तपाईँ त्यतिखेर।
हजुर,
व्यवहारिक रूपमा नमिलेको अथवा सैद्धान्तिक रूपमा नमिलेको मनोभावबाट के थियो त्यतिखेर?
व्यवहारिक रूपले नमिलेको हो, किनभने मैले मेरो बच्चाहरू लाने डिसिसन गरिसकेको थिएँ, उनीहरूको सबैको हजुर सानो सानो छोरा त गइ नै सकेको थियो।
लगी पनि सक्नु भएको थियो कि?
अब एउटा एक्टर हुनुको साथसाथै म एउटा प्यारेन्ट्स पनि हो, मेरो बच्चाहरूको मेरो एउटा दायित्व हुन्छ उनीहरूप्रति, र उनीहरूलाई अमेरिका पुर्याइदिएको छु, ल बाबु जे जे गर्छस् गर भनेर 4 वर्षको बच्चालाई छोडिदिनु त कुरा आउँदैन।
जस्तो त्यो मानेमा पैसाको कमीले सरोज खनाल अमेरिका गएको होइन भन्ने हल्ला पनि छ।
हजुर
किन तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ मलाई पुर्ख्यौली सम्पत्ति यति छ कि मलाई जस पुग्छ, मलाई बाँच्न मेरो परिवारलाई पुग्छ भनेर भन्नुभएको छ।
पुग्छ, मजाले खानु पुग्छ,
भने पछाडि त्यस्तो के व्यवहारिक मोमेन्टहरू, किनकि तपाईँको छोराछोरी यहाँ पनि राम्रोसित पढ्न सक्नुहुन्थ्यो भन्ने एउटा कारण मात्र, किन अब यो भइसक्यो, तर त्यतिखेरको जो अहिले जान चाहनु भएको छ, जसले धेरै सोच्नु भयो होला नि त म विदेश गएर यस्तो गर्छु उस्तो गर्छु, किनकि यहाँ सम्भव छ भन्ने कुरालाई मात्र हामीले दृष्टिकोणात्मक तरिकाबाट अगाडि गएको मात्रै हो।
पढ्थ्यो होइन वास्तवमा हो होइन, सम्भव छ, नपाएको होइन। म वास्तवमा अब तपाईँलाई थाहा नै छ होला, कल्चरल प्रोग्राम गर्न गएको, र त्यतिखेर के भएको थियो भनेदेखि म वर्षमा 8वटा 9वटा सिनेमाहरू गरिरहेको थिएँ र क्यारेक्टरहरू चाहिँ कस्तो भने एउटै एउटै खालको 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 जस्तो रोलहरू गर्दा गर्दा अलिकति ब्रेक चाहिँ नि लिन्छु भन्ने मेरो सोचाइ चाहिँ थियो।
सेम।
सधैँ यस्तै गरेर चल्दैन, किनभने पब्लिकले सधैँ एउटै खालको क्यारेक्टरमा देख्यो भने कति एउटै मान्छेलाई हेर्ने भन्ने त्यो स्थिति आउँछ। ब्रेक पनि लिन्छु भनेर म घुम्न गएको थिएँ। तर त्यहाँ रहँदा बस्दाखेरि हुन त मलाई अमेरिकाको गुणगान गर्नु मन लाग्दैन, आफ्नै देशको मन लाग्छ, तर पनि राम्रो चिजलाई राम्रो भन्नुपर्छ।
सम्पन्नताको हिसाबले
सम्पन्नताको हिसाबले अर्को सबभन्दा ठुलो कुरो के थियो भने त्यहाँ तपाईँ आफू सिक्योर हुनुहुन्छ कि, त्यो एउटा प्लस सबभन्दा राम्रो पोइन्ट त्यो हो अमेरिकाको। सिस्टम छ, ल छ, ललाई हरेक व्यक्तिले त्यसरी नै फलो गर्छ। हामी कहाँ दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो,
गइरहेको थियो, गइरहेको छ स्टिल।
गइरहेको पनि छ, अहिले स्टिल त्यही नै प्रब्लम छ हामी कहाँ। बिचमा त धेरै नै बिग्रियो अझै, र अहिले पनि त्यही नै रेसियोमा बिग्रिरहेछ। यो सब चिजले चाहिँ मलाई एट्र्याक्सन गरेको हो अमेरिकामा बस्नको लागि। अनि अब नेपालमा बसेर पनि 300वटा फिल्म खेल्थेँ होला मैले।
भने पछाडि मन र मस्तिष्कको तालमेल मिलेन तपाईँको त्यतिखेर।
हजुर, र काम थियो हजुर अमेरिका हो।
मनले नेपाल रोज्यो, मस्तिष्कबाट अमेरिका रोज्नु भयो, तालमेल नमिले पछाडि दुईवटा देशमा बस्न मिलेन। त्यतिखेर फेरि अब मन र मस्तिष्कको यो तपाईँको दुविधाको बिचमा चाहिँ त्यतिखेर भनिन्छ सरोज खनाल एउटा कलाकार मात्र लिएर गएन, सूर्यमाला खनाललाई एउटा अर्को कलाकारलाई पनि लिएर गयो, दुईजनाको दोषी हो भन्ने कुरा आयो।
त्यो चाहिँ मेरो जिन्दगीभरि मेरो रिग्रेट त्यही नै रहन्छ। म आफू गएँ, आफूलाई केही हदसम्म बर्बाद गरेँ त्यतिखेर,
अपडेट गराउनु भयो तपाईँले त बरु स्टिल अहिले पनि गराउँदै हुनुहुन्छ, तर त्यो क्यारेक्टर
अहिले गरिरहेको छु। त्यो क्यारेक्टर चाहिँ नि अब ऊ अलिकति बढी चुजी पनि छ, त्यसले गर्दाखेरि पनि हो। ऊ फर्केर आएर एउटा सिनेमा पनि गर्यो बिचमा, त्यसपछिबाट ड्रामा पनि गर्यो, तर ऊ चाहिँ नि म जस्तो छैन, म जस्तो इजी छैन ऊ। ऊ अलिकति चुजी छ, उसलाई चाहिँ नि उसलाई आफूलाई चित्त नबुझुन्जेलसम्म उसलाई धेरै अफरहरू आउँछ, अहिले पनि आइरहेको छ, कतिवटा नाटकबाट आउँछ, सिनेमाबाट आउँछ, तर उसले गर्दैन, ऊ अलिकति बढी चुजी छ। र पछि मैले अमेरिकामा पनि ड्रामाहरू गर्दाखेरि उसलाई एक दुईचोटि अफर गरेको थिएँ। उसले एकचोटि के जवाफ दियो भने हामीले त्यत्रो इन्डस्ट्री, त्यत्रो नेपाली दर्शकहरू छोडेर आयौँ, अब यो सानो ठाउँमा सानो थिएटरमा किन म आफूलाई उतार्छु, उतार्दिनँ भनेपछि त्यसपछि मैले उसलाई फेरि रिक्वेस्ट गरिनँ। उसको कुरा कति हदसम्म सही थियो।
पक्कै पनि। अब त्यतिखेर धेरै तपाईँले अहिले र्युमर्सको कुरा गर्नुभयो, नेपालमा नाना थरी कुराहरू पनि आए, धेरैजनाले इन्टरभ्यूमा भन्नुभयो सरोज खनालले पेट्रोल बेच्दैछ अथवा के केमा के चर्चित व्यक्तित्वहरूले उहाँले के के बेच्नुभयो भन्ने कुरा।
हजुर हो, नेपालको धेरै चर्चित व्यक्तित्वहरूले मेरो बारेमा कुरा गर्नुभयो।
तर तपाईँले एउटा कुरा स्वीकार्नुभयो, जुन बर्गर उसमा चाहिँ काम गर्छु भनेर स्वीकार्नुभयो, जस्तो पेट्रोलको कुरामा भयो, अन्य कुराहरूमा जुन र्युमर्सहरू आएको थियो त्यतिखेर सरोज खनालले यस्तो गर्यो उस्तो गर्यो, नेपालको स्टार मान्छे
हो, काम गर्छु। हो, अब पेट्रोल हाल्छ भन्नुभयो, जसले अमेरिका देखेकै छन् त्यसले अमेरिकाको बारेमा किन गफ गर्ने? अमेरिकामा बाटोमा बसेर कसैले पनि पेट्रोल हाल्नु पर्दैन, ड्राइभर आफै, मतलब गाडीको मालिक जसले ड्राइभ गर्छ त्यसैले आफैले गएर आफैले हाल्नुपर्छ, कार्ड जोड, अब त्यो नोजल निकालेर आफैले गर्नुपर्छ।
पेट्रोल एक्ज्याक्टली एक्ज्याक्टली
अब बाटोमा बसेर आइसक्रिम बेच्यो भन्ने कुरा आयो।
त्यो भन्ने व्यक्तित्वहरू फेरि तपाईँलाई एकदमै नजिकको हुनुहुन्छ तपाईँसँग,
एकदम नजिक हुनुहुन्थ्यो, पछि म कहाँ आउनुभयो, उहाँहरू बस्नुभयो, मेरो
उहाँहरूले मनसाय बुझ्नु भएन कि यति मित्रता हुँदाहुँदै तपाईँभन्दा सिनियर पनि हुनुहुन्छ क्यारे अझै,
एकदम सिनियर आर्टिस्टहरू हो।
हुँदाहुँदै पनि यो सब किन भनेर तपाईँले प्रश्न त गर्नुभयो होला।
अब होइन, मैले सोधिनँ उहाँहरूलाई सिर्फ उहाँहरूलाई अमेरिका आउँदाखेरि मैले एकचोटि कमसेकम उहाँहरूलाई मैले पेट्रोल पम्प देखाउने होइन, म कसरी बसेको छु भनेर चाहिँ देखाइदिनुपर्छ भनेर उहाँहरूलाई एकचोटि देखाउनु चाहिँ घरमा बोलाएँ मैले।
उहाँहरूले भेटेर तपाईँलाई उत्तर दिइहाल्नुभयो होला नि त, अप्ठ्यारो लागेर पेट्रोल पम्प देखाइदिनु
र म कहाँ धेरै नै दिन बस्नुभयो उहाँहरू।
त्यतिखेर उहाँहरूको मुखार बिन्दुबाट के शब्दहरू सुन्नु भएन तपाईँले?
अनि मैले त्यो बेकारमा उहाँहरूलाई किन, उहाँहरूलाई फिल भइसकेको थियो, फेरि किन त्यो पिन्च गराउने भनेर त्यो कुरा उठाइनँ। किनभने जुन हिसाबले उहाँहरूलाई म सम्मान गर्छु त्यो सम्मान उहाँहरूले जेसुकै भने पनि त्यो चाहिँ नि यथावत छ के, अहिले पनि त्यत्तिकै सम्मान गर्छु उहाँहरूलाई म।
नेपालमा हुन्छ नि एउटा अब मनोवैज्ञानिक तवरबाट सोच्ने हो भने साह्रै गाह्रो छ। तपाईँले जुन स्ट्रगल गर्नुभएको छ, तपाईँको स्टोरीमा चलचित्र बनायो भने पनि एउटा राम्रो स्टोरी क्यारी गर्छ त्यसले, किनकि यति धेरै नेपालमै स्ट्रगल गर्नुभयो थिएटरबाट यसरी एउटा यति चर्चित नायकको रूपमा तपाईँ आउनुभयो, यति धेरै तपाईँको प्रशंसक थिए।
हजुर
तपाईँले भन्नुभएको थियो स्टारडम के हो भन्ने कुरा तपाईँले एकचोटि जुन सिरियल तपाईँले खेल्नुभयो त्यो जब अनियर भयो टेलिभिजनबाट, नेपाल टेलिभिजनबाट, त्यति बेला तपाईँले जुन स्टारडमको भ्यालु बुझ्नु भएको थियो, अमेरिकामा गएर एउटा स्टेजमा सीमित रहँदाखेरि त मन त टुक्रा टुक्रै हुन्थ्यो होला है तपाईँको, धेरै नै इन्जोय गर्नुहुन्थ्यो।
हजुर होइन, म त इन्जोय गर्थेँ, किनभने जुन देशमा नेपाली कला संस्कृतिको केही पनि पहिचानै थिएन त्यो देशमा त्यो गर्न पाएँ मैले। भलै मेरो अडियन्स 200 जना हुन्थ्यो होला, यहाँ हजारौँ हजार मान्छे हुन्थे, त्यहाँ 200 जना हुन्थे अथवा 100 जना हुन्थे।
त्यो त चित्त बुझाउने बाटो पनि हुनसक्छ नि, भित्री मनबाट त नहुन सक्छ।
होइन होइन, किनभने नेपालमा बाट जति पनि मान्छे जानुभएको थियो यो कुराबाट वञ्चित हुनुहुन्थ्यो कि उहाँहरू। त्यो कुरा उहाँहरूलाई मैले दिन पाएँ नि त। फेरि नेपालमा त धेरै गरेर गएको हो नि त मैले। त्यहाँ गइसकेपछि पनि त्यसलाई कन्टिन्युटी दिनु, नेपाली दर्शकहरूलाई फेरि स्टेजमा त्यहाँको व्यस्तताको बावजुद पनि निमन्त्रणा गर्नु, बोलाउनु, देखाउनु, यो यहाँ बसेर सोच्दाखेरि सानो चिज लाग्छ, तर त्यहाँको मान्छेलाई त्यो कुरा धेरै ठुलो फरक पार्छ त्यो चिजले।
फेरि तपाईँ त्यहाँ जुन बेला जानुभएको थियो त्यतिखेर नेपाली बस्ती पनि ठुलो थिएन त्यहाँ, कि अहिले बिस्तारै अहिले पो अब विभिन्न डिबी सिबी गरेर।
एकदमै कम थियो, एकदमै कम थियो। हार्डली अब जुन डिसी मेट्रोपोलिटन एरियामै बसेँ म पुरै 17 वर्ष। कहिले बाल्टिमोरमा बसेँ, कहिले भर्जिनिया बसेँ, कहिले मेरील्यान्डमा बसेँ, तर त्यो एउटै एरिया हो। एकदमै कम हुनुहुन्थ्यो नेपालीहरू जो जानुभएको थियो। तर अहिले त लगभग मेरो विचारमा 60-70 हजार पुगिसक्नुभयो होला त्यहाँ।
पक्कै पनि। अब तपाईँले किन जानुभएको भन्ने कुरा हरेक तवरबाट धेरैचोटि दिइसक्नु भएको छ, सम्पूर्ण दर्शकलाई पनि थाहा भइसकेको छ।
हजुर।
किन आउनुभयो पनि तपाईँले प्रस्ताइसक्नु भएको छ। बिचमा तपाईँको अमेरिका बसाइ कस्तो भयो, 17 वर्षे यो जिन्दगी अमेरिकामा कसरी तपाईँले व्यतीत गर्नुभयो यो पनि सर्वविदितै छ। अब नेपालमा जे गर्छु भनेर आउनुभएको छ, तपाईँ आधी त तपाईँ खुसी हुनुहुन्छ जुन तवरबाट अगाडि बढिराख्नु भएको छ। अझ केही प्लानिङहरू होला, अझ म नयाँ यो गर्न सक्छु, तपाईँको फ्यान जो फेरि पहिला हुनुहुन्थ्यो, जो फेरि बन्दै हुनुहुन्छ फ्यान फलोवर्स तपाईँको, उहाँहरूले अब तपाईँबाट आश गर्ने चाहिँ के, चलचित्र उद्योगसँग सम्बन्धित भएर प्रश्न गरेँ मैले।
राम्रो सिनेमामा काम गर्ने पहिलो प्राथमिकता चाहिँ नि त्यही नै हो। त्योभन्दा बाहेक म फेरि टेलिभिजनमा फर्किन चाहन्छु, किनभने टेलिभिजनको जुन मिडियाको जुन एउटा पहुँच छ नि दर्शकहरूको बिचमा, त्यो सिनेमामा अहिले पनि छैन। त्यसले गर्दाखेरि म टेलिभिजनमा राम्रो राम्रो, जस्तै मैले पहिला गरेका भिडदेखि भिडसम्म, मौन आकाश जस्तो सिरियलहरू फेरि एकचोटि गर्ने विचारमा छु टेलिभिजनमा।
मौन आकाश विशेष गरी टेलिभिजनमा यसको लागि प्रोसेसिङ हुँदैछ।
हजुर, दुई तिनवटा टेलिभिजनहरूसँग कुरा भइरहेछ, तर यहाँ यताउता गऱ्यो सधैँ कुरा आउँछ के भने आर्थिकको नै, किनभने
आर्थिक बाटो होला त छ नि। अब तपाईँसँगै पर्याप्त मात्रामा पैसा छ, उहाँ आफैले लगानी गरे किन चलचित्र नबनाउने भन्ने कुराको एन्सर इन्डिरेक्टली।
होइन यस्तो हो,
जस्तो मान्छेले 17 वर्ष अमेरिका बसेपछि मान्छेले सोच्ने, सिम्पल मान्छेले सोच्ने के भने अब सरोज खनालले कति पैसा ल्यायो कति पैसा ल्यायो, हामी पैसामा नभनौँ, त्यो पैसा लगानी गरेर राम्रो चलचित्र किन दिँदैन? किनकि उहाँलाई त इन्टरनेसनल लेभलको चलचित्रलाई पनि अहिले त नजिकमा निहाल्नु भएको छ नि तपाईँले त, त्यो हिसाबले।
होइन बनाउने बनाउने, हजुर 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 बनाउने। अब त्यो छ मेरो त्यो प्रोजेक्ट पनि छ, नभएन, तर के भने कमसेकम लगानी त उठ्नु पऱ्यो नि। अनि त्यत्तिकै अब मैले अमेरिकाबाट यत्रो कमाएर ल्याएको छु, म उडाइदिन्छु नेपालमा भनेर त्यो चाहिँ नि त्यो मूर्खता हो होइन।
त्यत्रो दुःख, एउटा एक्सिडेन्ट भइसकेको छ लाइफमा, अब अर्को एक्सिडेन्टको पर्खाइमा त हुनुहुन्न तपाईँ।
तर के भने हजुर हजुर पर्खाइमा छैन म। त्यसले गर्दाखेरि होइन त्यो मात्र अमेरिकाबाट ल्याए पनि नल्याए पनि अथवा नेपालमै नेपालकै पैसा भए युज गरे पनि, तर के भने एउटा सही ठाउँमा युज हुनु पऱ्यो, त्यसको एटलिस्ट रिटर्न आउनु पऱ्यो।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि भोलि यो जुन बाटोमा म काम गरिरहेको छु त्यसलाई कन्टिन्युटी दिन सकौँ। एउटा फिल्म बनाएर चुर्लुम्बो डुबेर म पलायन हुनुभन्दा तपाईँको शब्दमा वास्तवमा अब त्यसबाट धेरै नकमाए पनि मैले अर्को प्रोजेक्ट गर्न सकौँ, त्यसको त्यसरी जान पर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। एक्ज्याक्टली। पक्कै पनि। अब बिचबिचमा तपाईँको विभिन्न राजनीतिक दलसँग पनि संलग्नता भएको भन्ने कुरा पनि आयो।
हजुर
एउटा कता प्रेस कन्फरेन्समा तपाईँ बस्नुभएको थियो, जतिखेर त्यो पार्टीको चाहिँ कार्यक्रम हुँदै थियो त्यतिखेर तपाईँ लाइनमै हुनुहुन्थ्यो।
हजुर
रेडियोबाट मैले पनि तपाईँलाई कन्ट्याक्ट गर्ने कोसिस गरेको थिएँ, त्यतिखेर हाम्रो पर्सनल भेटघाट नभए पनि तपाईँको फोन बिना उठेन त्यतिखेर।
हजुर।
के थियो त्यो चाहिँ कहाँ जाँदैछ तपाईँको राजनैतिक जीवन चाहिँ?
मैले आफूलाई त्यतिखेर गलत ठाउँमा लगेर उभ्याएछु जस्तो लाग्यो। जतिखेर म गएँ त्यतिखेर गलत ठाउँमा जुन ठाउँ मेरो लागि होइन रहेछ भन्ने कुरा मैले एकदमै छिटो बुझेँ। That's why I'm back.
तपाईँको राजनीतिक त्यो जुन एन्ट्री थियो होइन, धमाकेदार एन्ट्री नै थियो। तर राजनीतिक विषयमा तपाईँले पछिल्लो समयमा इन्टरभ्यूमा बोलेको मैले देखिनँ कतै पनि, चाहे त्यो युट्युबतिर तपाईँको डे बाई डे नै इन्टरभ्यूहरू आइरहेको हुन्छ।
हजुर,
धेरै युट्युब च्यानल नेपालमा अहिले छन्,
म वास्तवमा राजनीतिमा गएको होइन। मैले खोजेको चाहिँ नि के थियो भने यो मुलुकलाई कसरी समृद्ध बनाउने,
स्थिर बनाउनु पर्यो भन्ने कुरा
हजुर समृद्ध कसरी बनाउने, हाम्रो जुन किसिमले एउटा बेस्ट ब्रेनहरू ड्रेन भइरहेछन् विदेशमा, त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुराको लागि म लागि पर्न खोजेको थिएँ। र त्यतिखेर म सम्पूर्ण पार्टीको शीर्षस्थ नेताहरूसँग मेरो 3-4 दिनसम्मै भेटघाट भयो, कुराकानी भयो।
कन्भर्सेसन भइरहेको थियो।
अब सबैजनाको कुरा सुन्दाखेरि अब जसको कुराको अलिकति मलाई छुन्छ, किन मेरो कुनै पनि स्वार्थ छैन र मैले नेपालको कुनै पनि निजामती जागिर भनौँ न जब गर्न मिल्दैन, जुन स्ट्याटस अहिले मसँग छ।
एक्ज्याक्टली।
र मेरो कुनै स्वार्थ थिएन कि त्यहाँ गएर म आफूलाई लाभ हुने कुनै पनि थिएन। मैले सिर्फ देशको लागि, यो देशको जनताको लागि के गर्न सक्छु भने म गर्छु।
त त्यतिखेर एउटा के प्रश्न आयो भन्दाखेरि तपाईँको यो इन्टरभ्यूबाटै खुलेको चाहिँ राजनीतिक तवरबाट नभइकन तपाईँ चाहिँ व्यापारिक तवरबाट चाहिँ राजनीतिक दलमा होमिनु भयो। जुन तपाईँ नेपाल आए पछाडि एउटा बिजनेस गर्ने सोचमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले धेरै हन्टर खानुभयो अरे, धेरै बिचमा बाधाहरू आयो अरे, त्यो तवरबाट पनि अलिकति राजनीतिक पहुँचमा पुग्यो भने चाहिँ जुन कार्यको लागि तपाईँ नेपाल आउनुभएको थियो अलिकति सरल हुन्छ भन्ने पनि सोचेर लाग्नुभयो।
अनि बिजनेस अब त्यो पनि हो एक हदसम्म त्यो पनि, किनभने यहाँ अलिकति ब्याकअप त्यो नभइकन गाह्रो छ, एकदम गाह्रो छ।
एक्ज्याक्टली, गाह्रो छ है।
त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ, आम जनतालाई थाहा छ। तपाईँ अब म कतिवटा अफिसमा त्यतिखेर गएँ, मलाई हरेक अफिसमा सबैले चिन्नुहुन्थ्यो, ओ सरजी आउनुहोस् बस्नुहोस् भन्नुहुन्थ्यो। तर जुन काम म गर्न जान्थेँ त्यसमा चाहिँ अडचनहरू धेरैहरू आउँथ्यो। अनि मैले के फिल गरेँ भने म जस्तो एउटा सम्पूर्ण सबैले चिन्नुहुन्छ, जसले सबैले welcome गर्नुहुन्छ अफिसमा, मान्छेलाई काम गराउन त यो मुलुकमा यति गाह्रो छ, एउटा सर्वसाधारण मान्छेलाई कति गाह्रो हुन्छ होला, त्यो एउटा पोइन्ट पनि थियो मेरो। त्यो चाहिँ नि भोलि यो स्थिति नरहोस् भन्नुको लागि त्यो आवाज पनि उठाउँछु भनेर गएको थिएँ म।
डेफिनेटली।
तर म एकदम गलत क्षेत्रमा हाम फालेछु, जुन मेरो लागि होइन रहेछ,
अहिले तपाईँ भनेपछि कुनै पनि राजनीतिक दलसँग संलग्न हुनुहुन्न, आस्था पनि
छैन। तर म सबैलाई सबैलाई एकदम नजिकबाट निहालेर चाहिँ हेरिरहेको छु कसले के गर्दो रहेछ भनेर।
आउने दिनमा त्यो सम्भावना छ कि छैन फेरि हामी त्यो प्रेस कन्फरेन्सको लाइनमा तपाईँलाई देख्ने?
सम्भावना छ, नभए होइन, तर के भने पहिलो कुरो मेरो चित्त बुझ्नु पर्यो। मैले जे सोच राखेको छु नि, यो मुलुककोलाई समृद्ध बनाउन, एउटा स्थायित्व दिन, हामी पासपोर्ट लिएर जब यो देशबाट उड्छौँ नि, कुनै पनि देशमा इन्ट्री गर्दा हाम्रो पासपोर्ट देखाउँदा हामीलाई सिधै के भन्न ठान्छ भने यो कामै गर्न आएको हो भन्ने एउटा छाप लागिसक्यो। त्यो इज्जत पाउँदैन कि, त्यो इज्जत कहिले पाइन्छ होला, कसरी पाइन्छ होला भन्ने एउटा सोच पनि हो मेरो।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि त्यो एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देशको एउटा छवि राम्रो, भित्र देशमा पनि आम जनताले जुन मार खप्नु परिरहेको छ त्यो सबैबाट मुक्त कसरी दिन सकिन्छ होला भनेर यदि मबाट केही कन्ट्रिब्युसन हुनसक्छ भने म गर्छु भनेर लागेको थिएँ।
चाहे त्यो राजनीतिक तौरबाट होस् अथवा कलाकारिता क्षेत्रबाट होस्, हरेक तौरबाट।
हजुर, कलाकारिता क्षेत्रबाट त गरेँ मैले, तर के भने बढी मार चाहिँ नि यो क्षेत्रबाट पाइरहेको छ कि नेपाली जनताहरूले, हामीहरूले, इभन त्यसको एउटा विटनेस म पनि हुँ।
एक्ज्याक्टली, डेफिनेटली।
त्यसले गर्दाखेरि यो सबैबाट मुक्त कसरी मिल्छ होला, मैले गएर कहीँ बोल्यो भने हुन्छ कि भनेर म गएको थिएँ, तर त्यो स्थान हाम्रो लागि होइन रहेछ।
पक्कै पनि
जबसम्म यो नयाँ पिँढीले यो देश सम्हाल्ने दिन आउँदैन त्यतिन्जेलसम्म हामीहरू अहिले गएर के पनि गर्न सक्दैनौँ यो देशमा।
पक्कै पनि हामी अन्त्यमा आइसकेका छौँ र अन्त्यमा चाहिँ जाँदा जाँदै अब तपाईँको सम्पूर्ण शुभचिन्तक प्रशंसक के भन्न चाहनुहुन्छ उहाँलाई, टेलिभिजन जसले हेरिराख्नु भएको छ अहिले,
त्यही हो, अब मेरो तर्फबाट म राम्रोभन्दा राम्रो चलचित्रहरू गर्ने कोसिस गर्छु, अब नाटकहरू, टेलिभिजनमा काम गर्छु भनेको छु अघि होइन, आउँछु।
जस कलाकारिता क्षेत्रको हरेक क्षेत्रमा चाहिँ
तर यो के भने यो मादल जस्तो रहेछ यो रिलेसन दर्शकको र हामीहरूको बिचको, यो एकतिर मात्रै ठोकेर राम्रो सुर सुनिँदैन, दुईतिर बजाउन सिमल्टेनियसली बजाउन सक्यो भने चाहिँ नि राम्रो सुनिँदो रहेछ, होइन भने सुनिँदैन।
एक्ज्याक्टली।
त्यस कारण यो हाम्रो जुन एउटा अभियान छ, हाम्रो जुन कोसिस छ, त्यसमा नेपाली दर्शकहरूले प्लिज हामीले माया नगरे हाम्रो नेपाली चिजलाई अरू कसले गर्छ, किनभने बोर्डर पारी हाम्रो सिनेमा चल्दैन, जहाँ पनि नेपाली हुन्छ, विदेशमा चल्छ अचेल, तर जहाँ नेपाली हुनुहुन्छ त्यहाँ मात्रै चल्छ, नेपालीले मात्रै हेर्नुहुन्छ, सीमित ठाउँमा छ।
पक्कै पनि सीमित ठाउँमा।
त्यस कारण यो बजार विस्तार गर्नुको लागि हामी नेपालीहरूले नै नेपाली सिनेमालाई माया गरिदिने पर्छ। त्यो स्थिति बिस्तारै सिर्जना भइरहेछ।
यसलाई कन्टिन्युटी दिन अनुरोध गर्छु सबैजनालाई।
पक्कै पनि व्यस्तताको बावजुद यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, विशेष कुराकानी गरिदिनु भयो।
हजुर,
Thank you so much.
thank you, thank you Sagarji.
सरोज खनाल नाम नै काफी छ, उहाँको परिचय दिइराख्नु पर्दैन। लामो समयदेखि नेपाल चलचित्र उद्योगमा हुनुहुन्छ उहाँ र स्टिल अहिले पनि उहाँ नेपाल चलचित्र उद्योगसँगै सम्बन्धित हुनुहुन्छ। नयाँ नयाँ कोसिसहरू गर्दै हुनुहुन्छ, नयाँ केही दिन सकिन्छ भन्ने तरिकाबाट अगाडि बढ्दै हुनुहुन्छ। पक्कै पनि नेपाली चलचित्रलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। कार्यक्रमबाट बिदा लिन्छु। हवस्, नमस्ते।
ABC Upbeat.